मिति 2064 असार 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 शङ्खमूल स्थितमा जिल्ला ललितपुर इमाडोल गाविस वार्ड नम्बर 2 घर भएका वर्ष 33 को धर्मराज विष्टलाई सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा निजको सहोदर भाइ विनोद थापा जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39 को रञ्जन खड्का तथा राजीव पाण्डे समेत 3 जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारको क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते पक्राउ गरेका छौँ। र यो मृतकको विवरणमा जाँदाखेरि नाम धर्मराज विष्ट, उमेर उहाँको त्यतिखेर 33 वर्षको हुनुहुन्थ्यो र उहाँको ठेगाना चाहिँ जिल्ला ललितपुर साबिक इमाडोल गाविस वडा नम्बर 2 र घटनास्थल चाहिँ जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 सङ्घमूल स्थितमा थियो र उहाँ चाहिँ नेपाल कमर्स क्याम्पसमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्थ्यो। र यो घटना घटेको मिति चाहिँ 2064 साल असार 26 गते। मुद्दा चाहिँ यसको जिल्ला प्रहरी परिसर ललितपुरमा दर्ता रहेको छ र यो मुद्दा दर्ता मिति 64 असार 31 गते र 392 मुद्दा दर्ता नम्बर उल्लेखित रहेको छ। र पक्राउ परेको अभियुक्ततर्फ जाँदाखेरि पक्राउ परेको व्यक्ति हुनुहुन्छ रञ्जन खड्का। उहाँको हालको उमेर 39 वर्ष। उहाँको ठेगाना चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर काठमाडौँ रहेको छ। र यो मृतक धर्मराज विष्टको प्रतिवादी समेत रहेकी सविता थापासँग सामान्य चिन्जान रहेकोमा मृतक धर्मराज विष्टले नि सविता थापालाई मन पराउँछु भनी पटक पटक फोन सम्पर्क गर्ने गरेको भन्ने कुरा बुझिन्छ। र निज सविता थापाले आफू विवाहित रहेको र फोन सम्पर्क नगर्नु भनी पटक पटक सम्झौता समेत नमानेपछि निजबाट छुटकारा पाउने सोच राखी आफ्नो सहोदर भाइ विनोद थापालाई यही कुरा सेयर गरेको र रञ्जन खड्कासँग केही उपाय निकाल्नु पर्यो भने सरसल्लाह गरी सविता थापाको योजना अनुसार निजलाई ललितपुरपट्टिको शङ्खमूलमा भेट्न आउनु भनी निज सविता थापाले फोन गरी बोलाई पूर्व योजना अनुसार विनोद थापा, रञ्जन खड्का, राजीव पाण्डे समेतले धर्मराज विष्ट आइरहेको बाटोमा ढुकी बसेको अवस्था देखिन्छ। र त्यसपछि निज आउन साथ रञ्जन खड्काले मृतकलाई तपाईँले दुर्व्यवहार गर्ने भनी गालामा झापड हानेपछि अन्य प्रतिवादीहरूले समेत आफूसँग भएको रड र इँटाले समेत मृतकको शरीरको विभिन्न भागमा प्रहार गरी मर्यो भनी वारदात स्थलबाट फरार रहेको अवस्था पाइन्छ। प्रतिवादी विनोद थापा मिति 2071 पौष 30 गतेमा पक्राउ परी 2079 साल असोज 3 गते छुटेको अवस्था देखिन्छ। त्यस्तै अर्का प्रतिवादी राजीव पाण्डे 69 वैशाख 21 गते पक्राउ परी 2076 2/15मा छुटेको र सोभिता थापा हाल धरोटीमा छुटी मुद्दा पूर्वपक्ष गरिरहेको अवस्था रहेको छ। त्यस्तै सविता थापा भन्ने सोभिता थापा अधिकारी मिति 2080 चैत्र 6 गते यस कार्यालयबाट पक्राउ परी सामान्य अदालत पेश गरिएकोमा निज धरोटीमा छुटेको अवस्था पनि हामीले पायौँ। र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि धर्मराज विष्ट तत्कालीन समयमा नेपाल कमर्स क्याम्पस मिन भवनमा प्राध्यापनरत रहेको यस अगाडि पनि यहाँहरूलाई मैले निवेदन गरेँ। सोभिता थापा अधिकारी र धर्मराज विष्टबीच सामान्य चिन्जान रहेको र निजले आफूलाई बारम्बार फोन गर्ने सम्पर्क गर्ने, जिस्काउने, तनाव दिने गरेको कुरा आफ्नो सहोदर भाइ विनोद थापालाई बताएको र दिदी सोभिता थापाको कुरा सुनिसकेपछि विनोद थापाले आफ्ना मामाको छोरा रञ्जन खड्का र साथी राजीव पाण्डेलाई आफ्नो दिदीको बारेमा सबै कुरा भनेको अवस्था देखिन्छ। र मिति 2064 असार 26 गते विनोद थापाको फोनमा सविताले फोन गरे पश्चात घटनाको योजना तयार गरी सङ्घमूल पुलनिर आउनु भनी धर्मराज विष्टलाई प्रतिवादी सोभिता थापाले फोन गरी बोलाएको र निज आए पश्चात अभियुक्तहरूले घेराउ गरी रड र इँटा समेत प्रहार गरी बेहोस छाडी वारदात स्थल पश्चात सम्पूर्ण आरोपीहरू चाहिँ फरारी रहेको अवस्था देखिन्छ। र त्यही चोटकै कारण मृतक धर्मराज विष्टको उपचारको क्रममा मृत्यु भएको अवस्था पायौँ। र लामो समयको अनुसन्धानको क्रममा अन्य आरोपीहरू विभिन्न मितिमा पक्राउ गरी आवश्यक कार्यालयको सम्बन्धित अदालतमा हामीले पठाएका थियौँ। र घटनामा संलग्न मध्ये हालसम्म खुलेका तथ्यहरू निज प्रमुख व्यक्ति रहेको, निज खड्का प्रमुख व्यक्ति रहेको खुल्न आएको अवस्था छ। र हाल प्रतिवादी रञ्जन खड्का वारदातको समय पश्चात धेरै समय भारतको बेङ्गलोर लगायत विभिन्न ठाउँमा लुकीछिपी बस्ने गरेको खुल्न आएको अवस्था छ।